के आज त फेरि आज त
नमस्ते।
सकलाय जगदिताय नागाननाय श्रुतियज्ञविभूषिताय
पूजाको सामानहरू चाहिँ यो अब लिइसकेको छौँ है। यहाँ आएर चाहिँ यहाँ नि छ है, यहाँ नि हुन्छ होइन। मेरो बुढीको फर्स्ट टाइम, मेरो फर्स्ट टाइम म यहाँ अहिलेसम्म आएको छैन। के छ केटा हो हन्डे? सन्तोष भाइ, सन्तोष भाइ।
गणनाथ नमो नमस्ते भो श्रीमन्महागणाधिपतये नमो नमः। मित्राणां
यता त अनि रक्षा गर्नु भगवान् हामी सबैलाई, हाम्रो फ्यामिली सबैलाई। हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel.
हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel.
Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड fine छौँ।
Fine छौ
आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के स्पेसल छ भनेर।
छ भनेर
अनि मलाई यो आँखा दुखिरहेको हो, अनि म भर्खर चाहिँ नुहाएर भ्याइसकेँ, बाबु चाहिँ नुहाउन बाँकी हुनुहुन्छ। अनि हजुरहरूले by the title by thumbnail थाहा पाइसक्नुभयो होला आज हामीले कहाँ जाँदैछौँ भनेर। अनि आज चाहिँ मेरो छुट्टी हो, आज मेरो नाइट अफ हो। अनि त्यही भएको भएर चाहिँ आज हामी बुढाबुढी चाहिँ मन्दिर जाऊँ न त भनेर हामी यहीँ नजिकै त के भन्ने हाम्रो घरदेखि अलिक टाढा नै, त्यस्तो टाढा त होइन, आधी घन्टा जति लाउँछ त्यो मन्दिर पुग्न चाहिँ।
हजुर
मन्दिरको नाम हो अकाला मन्दिर जान लाग्यो।
अक्कला बन्दी
खास अस्ति नै जाने भनेको कस्तो आँखा चिलाएको, बाबु चाहिँ गोर्खा जानुपर्ने काम भएको भएर चाहिँ जान पाउनु भएन। अनि अझ चाहिँ जाने भनेर चाहिँ हामी प्लान गरेको बुढाबुढी मात्रै जान्छौँ। अब सदैव पहिला हामीसँग कोही न कोही मतलब विशाललाई जानुहुन्थ्यो हामीसँग, यस्तो मन्दिर गएर भिडियो बनाइदिनुहुन्थ्यो। अनि आज हामीलाई भिडियो कसले, यता हेर न, भिडियो कसले बनाइदिने भनेर सोचिरहेको छौँ। तर अब बाबु तपाईँले कसलाई भन्नुहुन्छ? उठ न, आऊ न, उठ न, कसलाई भन्छ अरे?
कसलाई भन्दैन, कसलाई भन्दैन।
अघिसम्म चाहिँ मन्दिरको कोही अननोन पर्सन होला भन्छु भनेको होइन।
ए हो भनेको अब त्यहाँ अब कोही मान्छे भेट्यो भने यसो भिडियो बनाइदिनु भन्न पऱ्यो नि त अब होइन। अब हजुर के अरे हजुरहरूलाई अब युट्युबमा मात्र नभएर तपाईँहरूलाई फेरि टिकटकमा पनि भिडियो हाल्न पर्छ नि त। अनि त्यही भएर चाहिँ अब कोही त्यहाँ ऱ्यान्डम पर्सनलाई चाहिँ भनेर चाहिँ अनि टक्क लाएर त्यहाँ अब भिडियो बनाउनु पर्ने हुन्छ, किनकि अब टिकटकमा पनि रिल्स हाल्नु पऱ्यो नि त। अनि त्यही कारणले गर्दाखेरि अनि अब नानीहरू चाहिँ नुहाइसकेको छ। अनि म नि अब मैले त हिजो नुहाएको नुहाउनु त, तर टाउको चाहिँ नुहाउँछु मैले अब बिहान भन्दा टाउको चाहिँ सर नुहाउँछु। अनि त्यही हो ल बाइक कुरा अब नानीले भन्छ ल।
अनि म चाहिँ नुहाएर भ्याइसकेँ। अनि मेरो चाहिँ लास्टै पिम्पलहरू आएको छ, किनभने मैले अहिले औषधिहरू खाइरहेको छु नि त। अनि त्यही भएको भएर यहाँनिर यस्तो पिम्पल आउनु लाग्छ, दुखिरहेको छ। अनि लास्टै पिम्पल आएको, थ्रेडिङ गर्न पनि बाँकी नै। मेरो थ्रेडिङ त यति छिटो छिटो आउँछ कि ओहो, मेरो जस्तो थ्रेडिङ छिटो त अरू कसैको पनि आउँदैन होला। हप्ता हप्ता पछि मैले थ्रेडिङ गरिरहनुपर्छ कि यति धेरै आउँछ कि। अब मैले यो थ्रेडिङ त अब एकैचोटि बाबुको बर्थडेमा गर्ने कि सोचिरहेको थिएँ। अब हेरौँ के हुन्छ त्यतिन्जेलसम्म, नत्र भने चाहिँ मैले थ्रेडिङ गर्न जान्छु भोलि पर्सितिर। अनि फेरि बाबु भयो भने पर्सितिर गाउँ जानुहुन्छ होला। मलाई टेन्सन छ, किनभने फेरि अब इभिनिङ ड्युटी पऱ्यो भने गाडी नै पाउन गाह्रो हुन्छ। अनि यो स्कुलहरूमा हिँडेको बानी भएपछि बसमा हिँड्न नि अप्ठ्यारो लाउने, गर्मी हुने, जस्तै झ्याउ लाउँछ। अनि अब बाबाहरू पनि जानुभयो, अनि अब बाबु जानुभयो भने सामान चलाउने कोही हुन्न, अनि दाई पनि अब गाउँ जानुहुन्छ, अनि पछि त कोही पनि लिन आउने हुन्न। अनि म ड्युटीबाट निस्किँदा 7:30 8 7:30 हुन्छ। अनि 7:30 भयो भने त्यतिखेर चाहिँ मैले बसै पाउँदैन। यस्तो टेन्सन पऱ्यो मलाई। अब म कति दिन इन्ड्राइभ गर्नु, कति इन्ड्राइभ गरौँ। अब त्यही हो गाइज। अब हाम्रो अहिले ओओटी त अहिले एकछिनमा देखाउँछौँ। अब भेट के अरे अब एकैचोटि रेडी हुन्छु अनि भेट्छु। अब कस्तो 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 देखेको छ होला यसरी बोल्दाखेरि, प्लिज माइन्ड नगर्नु होला। अब एकछिनमा भेट।
गाइज अनि अहिले चाहिँ टक्क लाएर हामी रेडी भइसक्यौँ। अनि रेडी भएर जान लागेको। अनि टक्क आमामामा मिसको त सवारी के छ मिस, सबिना मिस?
ठिक छ।
आमामामामा नयाँ नयाँ। सो गाइज अनि अब चाहिँ हामी निस्किन लागेको है। टक्क पहिला पानी खान पर्ने हुन्छ, पहिला जस एक गिलास पानी चाहिँ खास खाएरै जानु त होला नि गाइज है। पानी चाहिँ खानै पर्छ बिहान बिहान। त्यही माथि फेरि भर्खरै ब्रस गरेको नि त। अनि पानी खानु फेरि कस्तो त्यो सुक्खा त्यो आत्मा नै त्यो के नभए के नभए जस्तो हुन्छ। बिचरा भाउजूले खाजा बनाउनु भएको रहेछ, ठिकै छ, खाजा बनाउनु भए पनि अहिले आएर खानेछौँ हामी खाजा। तपाईँ नआत्तिनुहोस्, गाइज यार म जिम जोइन गर्न पर्यो ल है। ल यदि पोखराबाट कोही हेर्दै हुनुहुन्छ नि ल गाइज, ल मसँग जिम जाम त ल। जिम नगई भएन, तनाव भयो, लास्ट मोटाइछ। अनि मलाई पहिलाको लुगा एउटा नआउँदो रहेछ गाइज यार, त्यति साह्रै मोटाएछ, तनाव थियो यार। यदि पोखराबाट कोही जिम जानको लागि साथी खोज्दै हुनुहुन्छ भने प्लिज मलाई सम्पर्क गर्न सक्नुहुन्छ हजुरहरूले। हामी दुईजना गएर जिममा धमाका गर्नेछौँ, सँगै जिम जानेछौँ, धमाका गर्नेछौँ है। ल bye. Hello Erin, bye bye. Bye bye. ल है, यदि कोही जिम जान चाहनुहुन्छ भने प्लिज तपाईँहरू पनि एक्लै हुनुहुन्छ भने मलाई सम्पर्क गर्नु, म जिम जानेछु तपाईँहरूसँग। यतिसम्म मोटाइछ कि अहिले अब लगाएको पहिलाको लुगा एउटा केही हुँदैन, नहुने अवस्था आइसकेछ। जाऊँ ल, निस्क्यो ल। कसम जिम जान्छु म, ल हेर्नु कसम, म कोही गएन भने पनि म ज्वाइँलाई भनेर भने म जिम जान्छु यार। रक्षा गर भगवान्, जिम त जानै पर्ने होला छ, जिम नगए त जिम त 100%, जिम त 100मा 200% जान्छ कसम।
सो गाइज अहिले चाहिँ हामी जान लागेको। अनि मेरो बुढे मोटे बुढा यहीँ हुनुहुन्छ। अनि मैले चप्पल झन् तल छ होला भनेर नगरेको त फर्किनै झ्याउ लाएर अनि मैले चाहिँ यो लाएर जान लागेको छु।
यस्तोसम्म मोटाइछ गाई होइन, कुरै छोडिदिनु यार, लास्ट मोटाइछ, मलाई तनाव लाग्यो।
मोटाउनु भएको छ म झन् 58 केजी छु, 58 केजी। अनि त्यही हो गाइज, अब हामी चाहिँ जान्छौँ।
यहाँ अघि पानी फेरि कहाँ पानी
पानी थियो, अब यहाँ स्यान्डल फेरि लुगा लत्रिन्छ भने चाहिँ समातेर जानुपर्ने हुन्छ। त्यही हो गाइज, अब हाम्रो ओटीको भिडियो अब त्यही मन्दिरमै गएर बनाउँछौँ है। भिडियो मतलब कि अलिअलि सिनेमेटिक भिडियोहरू चाहिँ उतै गएर बनाउँछौँ। अनि त्यही हो गाइज, अब म स्कुटरमा चढ्छु। ल भन नि त के भन्न चाहन्छु।
त्यो गाइज मन्दिर जान लाग्यो है, बुढीले धेरै भएको थियो म त्यहाँ मन्दिर जाने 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 भनेको। अनि ठ्याक्क
अनि हामी पहिला साधन नहुँदा त कता कता जान्थ्यौँ, अब साधन भएपछि त जाऊँ न त, किन केही स्पेसलै हुनुपर्छ र जाऊँ गएर दर्शन गरेर आऊँ भनेर चाहिँ हामी जान लागेको। खास त्यही भएर हामी जाँदैछौँ। आजको वेदर यस्तो दामी दामी छ। बिहान त कस्तो तर घाम लाग्थ्यो है, अनि म त जान सक्दिनँ क्या हो भन्ने भएको थियो, तर जान्छौँ। अब कपाल पनि मैले केही गरिनँ, नुहाएको थिएँ, यतिकै छोडिदिएँ गाइज। अब कस्तो गाइज गाइज भन्न आउँछ। त्यही हो साथीहरू, अब चाहिँ हामी अब बाटोमा केही भयो भने चाहिँ देखाउँछौँ, केही सिनहरू देख्यौँ भने, नत्र भने वेट गर्नु होला। सो गाइज अहिले चाहिँ हामी मन्दिरको छेउछाउमा आइसक्यौँ। अब हजुरहरूलाई देखाइहाल्छौँ हामी कहाँको अकला मन्दिर आएको भनेर चाहिँ हामी आइसकेका छौँ। अब हामी पार्किङ गर्नुपर्ने हुन्छ। हामी आइसक्यौँ, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी उता हो स्कुटर पार्किङ गर्छौँ अनि भेट्छौँ।
भने अहिले चाहिँ हामी अब यहाँ आइसकेका छौँ। अनि यहाँ आएर चाहिँ पूजाको सामानहरू चाहिँ अब लिइसकेका छौँ है। यहाँ आएर चाहिँ यहाँ नि छ है, यहाँ नि हुन्छ होइन, सलै पनि छ दिदी। ए हो ल। सो अनि यहाँ चाहिँ फर्स्ट टाइम हो।
झोला बोकाउँछ
अनि यहाँ पर्दैन होला। अनि हामी चाहिँ यहाँ मन्दिरमा चाहिँ फर्स्ट टाइम हो। म चाहिँ यहाँ अहिलेसम्म छिरेको छैन, आएको छैन। अनि नानी पनि यहाँ खासै आएन भने आउनु त कस्तो मिठो घाम लाग्यो यार। आमामामामामा। जाऊँ ल। यो तिन बोक्ने होला होइन, तिन बोकेर
यो चस्मा नि हाल्नु पर्ने छ त्यो।
ल ल जाऊँ ल।
ए हुन्छ हुन्छ, सलै छैन दिदी।
सर यहीँ छ अरे सलै, सबै सामान यहीँ हुन्छ है। ल जाऊँ ल, let's go man. Man होइन गर्ल गर्ल। अनि त्यही हो, जस्तै यहाँ तिम्रो फर्स्ट टाइम है, मेरो बुढीको पनि फर्स्ट टाइम, मेरो पनि फर्स्ट टाइम। म यहाँ अहिलेसम्म आएको छैन, एकदम सफा मनले आएको छु है।
ए मैले ब्यागै उता राखेँ नि त, पैसा चाहिन्छ होला नि त।
किन जाले चाहिँ ब्याग जा,
फर्किनु ल समात त।
कस्तो के हुन्छ ल चाहियो नि कहाँ। अनि भेटीहरू चलाउनु परेन होइन, यसो केही चलाउनु पऱ्यो नि त। अनि यसो पूजाको थाली यहाँ छ स्टिल अहिले हामीसँग। सो गाइज अनि अब चाहिँ ल 1 2 3 ल टक्क लाएर हामी यहाँ चाहिँ फेरि पुरै गीत बजाउँछ, फेरि गीतले फेरि पुरै कपिराइट हान्न पनि सक्छ यहाँ होइन। अब कपिराइट पहिला पहिला कता कता पूजा गर्ने हो?
यहीँ होला नि, यहाँ भवनभित्र पूजा गर्न, यहाँभित्र
सुरुमा त यहाँ होइन होला,
हेर्दिनँ हामी कहाँबाट पूजा गर्छ।
आफै पूजा गर्ने के हो यार दाइ? पूजा आफै गर्ने हो? पहिला सुरुमा कहाँ गर्ने?
कुरो नै हुन्छ।
भित्र हुनुहुन्छ। पहिला सुरुमा यहाँ जाने हो,
उता हो क्या गणेशको मन्दिर?
पहिला गणेश मन्दिर जाने हो। ल सो गाइज, अनि पहिला चाहिँ गणेश मन्दिर, गणेश मन्दिर कुन हो? उतापट्टिको जाउँ, गणेश उतापट्टि जाउँ। सो गाइज, अनि बादलले के गर्छ र अनि?
यताबाट हो रे।
ए हो, ए ल ओके ओके ओके, खासै थाहा छैन नि त हामीलाई होइन। के छ केटा हो हन्डे? सन्तोष भाइ, सन्तोष भाइ के छ, के छ सन्तोष भाइ? तान्दिनँ है यसले। जाऊ आऊ आऊ, केही गर्दैन। पहिला चाहिँ सुरुमा गणेश मन्दिर पूजा गर्न पर्ने रे, अनि आफ्टर त्यसपछि चाहिँ यता आउन पर्ने। मेरो यहाँ मासु पकाउने हेर्नु न गाइज, तपाईँहरूलाई देखाउँछु म यहाँबाट भ्यू कस्तो लभली छ यहाँ त, आमामा दामी छ है। जाऊँ आऊ, के छ बेब्स?
कपाल भसियो त।
आमामा कहाँ यस्तो राम्रो भएर
यतै
कहाँ हेर्थ्यो भन त, कहाँ यस्तो तिमी राम्रो भएर सानो?
यही मन्दिरमा
आमामा ल आऊ त छिटो आऊ, के हुन्छ ल
एकैछिन राम्रो राम्रो भएर गरौँ न।
यहाँभन्दा राम्रो तिमी कति नपरेको, तिमीलाई कसले हेर्नु छ र यार? म बाहेक अनि
हातै धोएन नि त।
हात पानी धारा कहाँ छ? पानी धारा छैन यहाँ त, ओ अर्को पानी धारा।
छैन।
सो गाइज, पहिला सुरुमा चाहिँ गणेशको मन्दिर, दाइ गणेशको मन्दिर है। सो पहिला ढोका लाग्छ त फेरि।
बाहिर
ए हजुर, हामी जान मिल्छ?
उहाँ नि आउनुहुन्छ होला नि।
ए ल ल, अझ गुरुबा आउनुभयो आउन त, उहाँ गुरुबा। हाम्रो अब फेरि त्यो अब फेरि त्यति साह्रै आइडिया छैन नि त, अब हामी त्यति साह्रै होइन, अब त्यो पूजाहरू गर्नको लागि अब आफै पूजाहरू गर्दैनौँ नि त, अनि थाहा छैन नि त, अनि त्यही भएर चाहिँ यहाँ ल हिँड्नु जाऊँ न जानु।
सकलाय जगदिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। सवित्र श्री लक्ष्मीनारायणाभ्यां नमः। इदं पाउपाउमस्। ॐ नमो भगवते वासुदेवाय नमो नमिदं विष्णुविचक्रमित्रेदा निर्देपदं समनमस्य पाग्नसुरे स्वाहा। ॐ नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। ॐ श्रीमाता श्रीनाभ्या संस्कृते स्मृत्यां मृति सह सूत्र तथा लोकान् कल्पयन्नः।
छैन यहाँ।
त्यही भएर हुन्छ, भइहाल्यो नि।
फुल लिएर नमस्कार गर्नु। आफ्नो भाकाल दर्शन जन्मदिन केही छ भने सम्झिनु। नाना सुगन्ध पुष्पाणि यतद कालो भवानी च पुष्पाञ्जलि मया दत्तं गृहाण परमेश्वर।
हजुर,
फुल असको चढाउनु।
ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञ।
टिका लगाउनु।
ॐ मन्त्रार्थ सबला सन्तु पूर्णा सन्तु मनोरथा सपूर्णां दिनासस्तु मित्राणां दयस्तवाभ्यादिन शरीरेण मनसा च निरादिनं ते च नामानि त्वं जैवः शरदं श्रीभूमिसुतो बुधश्च गुरुश्च शुक्रशनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु।
बस्नु न।
यसको गणेश भगवान्को चाहिँ हामीले पूजा गरिसकेका छौँ। अनि आफ्टर अब यहाँ पूजा गर्न पर्ने हुन्छ, यहाँ पनि गुरुबाहरू हुनुहुन्छन्। अच्छा गर्नुहोस् सकलामाई। दाइन हो क्या
यता पनि।
हामी धुप बाल्न पर्ने हुन्छ, के गर्ने अब भिडियो गर्ने मान्छे कोही पनि छैन नि त, अनि हामी अब यत्तिकै होइन बुढी। मैले तिम्रो धुप बाल्न सिकेको छैन है, फेरि कसरी हो मरिसक्यो, भएन भएन।
तिमी बोलेर
अँ म बोलेर मर्छ नि।
म त फक्सेँ।
सो गाइस, मेरो बुढो चाहिँ धुप बाल्दैछ, स्टिल अब धुप बाल्न नि सले बोलेको छैन भन्न खोजेको, सबै बराबर गरेर गरेर नि ल।
आउँदैन नभन्नु नि फेरि फुल।
अनि अब चाहिँ हामीले टक्क अब धुप बल्ल बल्ल एकदमै यहाँ किन एकदम हावाहरू चलिरहेको छ नि त, हावाको कारणले गर्दा चाहिँ धुप बाल्न चाहिँ एकदमै गाह्रो गाह्रो भइरहेको थियो।
बल्ल बल्ल धुप बालेर भ्यायौँ। समात्नु मन यहाँ।
ल
ओ रक्षा गर्नु भगवान्, हामी सबैलाई, हाम्रो फ्यामिली सबैलाई रक्षा गर्नु, मेरो बुढालाई पनि रक्षा गर्नु र मलाई पनि रक्षा गर्नु भगवान्।
ल हामीलाई पनि रक्षा गर्नुहोस् भगवान्। ल जाम अब चाहिँ हामीले नरिवल फुटाउनु पर्ने हुन्छ।
नरिवल फुटाउन हेर्नु
कार्य उता होइन, उता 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 त नि, उता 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 आएको, उता नरिवल फुटाउनु होइन, नरिवल फुटाउने यहाँ हो नि त सानो,
उता कहाँ हो? यहाँ हो, यहाँ हो, त्यो छैन।
यहाँ यहाँ।
ए हान्ने यहाँ हान्ने।
अनि यहाँ चाहिँ कसरी फुटाउँदैन ल हो र होइन होला
यसरी हान्ने, यसरी हान्ने है अङ्कल? हो रे कि? ल कताबाट फर्के, कता फर्केर हान्ने हो? यतातिर, तिमी यता
होइन, पुरो फर्केर
कतातिर फर्किने हो?
यसरी है।
उताबाट यता रे के? ल ल ढोक्नु पहिला किन? ल जय बजरङबली कि। यहाँ नै हाल्नु। ल भयो, छैन रहेछ पानी नै।
पानी थोरै भयो,
ल पानी मलाई परिसक्यो, तिमीलाई पनि पऱ्यो।
मलाई परिसक्यो र।
ल हामी चाहिँ यहाँ फोडिसक्यौँ।
चलो यहाँ सानो पसल छ नि,
यो छोडौँ न त। ल
कुन फुटाउनु सक्छ त्यही हो ल।
ल लाउनु।
अनि अब चाहिँ हामी कहाँ जाने हो सानो?
अब हामी घर जाने, त्यहाँ घन्टी बजाउने।
पूजा नगर्ने
पूजा त भइसक्यो त।
एउटा त कति जानु पर्दैन।
त्यहाँ त ऊ हो कि
सो गाइज ल अब हाम्रो पूजा चाहिँ फाइनली है अब सकिसकेको छ है। अनि हामी चाहिँ अब हल्का फोटो र भिडियो चाहिँ खिच्न पर्ने हुन्छ, तर अब कसलाई बोलाएर भिडियो खिच्ने भन्ने कुरा हो।
त्यो बादलले कसरी हेरे हेर न।
ओइ लात्ता कुन हान्छस्, लात्ता हान्छस्। सो गाइज ओइ के छ ब्रो? ओइ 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 हानिदिइराखेको थियो ए बा
मैले भने नै
ओइ यो त हरिरहेछ गाइज यार, सातो लगाइदियो।
जिस्काउनु हुन्न त्यही भएर।
सो फ्याम अनि अहिले चाहिँ हामीले चाहिँ अब हुन्छ नि फोटो भिडियो सबै खिचिसक्यौँ। अनि जस भाइ ल thank you so much भाइ है। ल भाइलाई चाहिँ अब के गर्छौ, आउँछौ भिडियोमा? ल भाइले चाहिँ बिचरा भाइ चाहिँ लाज माने आउनलाई thank you so much भाइ। बिचरा भाइले यस्तो घाममा चाहिँ हाम्रो टक्क हुन्छ नि फोटो भिडियो खिचिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई। के अरे नाम तिम्रो? एडिस के मगर। ल thank you so much Edis भाइ, धन्यवाद तिमीलाई। जाऊँ ल अब हामी चाहिँ घरतर्फ।
फेरि सिङ्गल भिडियो बनाउनु अन्त तपाईँले अब।
आमामामा हुन्छ अब मैले बनाइदिन्छु ल।
हस् हुन्छ, thank you bye.
So thank you so much भाइ है। च्यानल सब्सक्राइब गर है, मैले भनेको छु नि तिमीलाई है, नाम सम्झ्यौ ल। अनि यस जस भाइ जस बवाल बवाल आएको छ भिडियो चाहिँ दामी आएको कसम है सानो आएको कि नै भन्दा त कस्तो कति राम्रो हो तिमी त, तिमी राम्री म राम्रो, के छ जिन्दगानी हाम्रो।
म त हेरेकै होइन। I'm always beautiful.
वा वा ओइ के हो यहाँ त हरिभ घर रहेछ गाइज यार, हेल्पस त होइन गाइज। यो ल लामाचौरबाट कसैले हेर्दै हुनुहुन्छ भने प्लिज यो के होला भनिदिनु पऱ्यो हजुरहरूले। पारिपट्टि हेम्जा वरिपट्टि लामाचौर, पारिपट्टि हेम्जा वरिपट्टि लामाचौर, बिचमा छ सेती नदी।
I love you.
I love you. वा कस्तो दाइ। ल ल ल मलाई प्रपोज हान त हेरौँ ल तिम्रो यहाँ
अच्छा यहाँ हुन्न क्या यस्तो मन्दिर भन्ने ठाउँमा I love you baby भनेपछि
के हुन्छ अब। आमामामा ओ अघि बादलले त गाई चाहिँ अघि बादलले यहाँबाट धन्दै हान्दैन यहाँ, यस्तो झम्टेर आएको कि बादलले अघि यहाँ झट है।
नगर न, हजुरले बादल दसेर बिर्स्यो।
अब चाहिँ हामी यहाँबाट निस्किन लागेको, जाऊँ ल बेब्स। ल अनि अब चाहिँ जस अक्काला मन्दिर आइयो, दर्शन त्यहाँ बाजेलाई दिन 5-10 रुपियाँ खोज्छ। अनि जस अक्काला मन्दिर आयौँ, दर्शन पनि गऱ्यौँ हामी होइन। अब समोसा फोन एकचोटि ल भ्लग बनाऊ, भ्लग बनाइसक्यो नि हजुरले, भ्लग बनाइसक्यो। यहाँको होइन तिमी बोलेको बनाउनु
त्यही हो गाइज, अब चाहिँ हामीले पूजा गरेर भ्याइसक्यौँ। अनि टिकटक फोटो भिडियोहरू पनि बनायौँ। अब चाहिँ हामी जान लागेको हो। चप्पल लाउँछौँ यताबाट। अनि यहाँ यस्तो चस्मा खस्यो यार। बेबी समात त, के समात न, चस्मा खस्यो।
के गर्नु नि बाजु,
अब हामी जान्छौँ। झोला हरायो, उतै लाउनु न, उता दिदीको कुर्सीमा बस्यो।
कहाँ लगाउनु जमा
अब हामी जान लागेको गाइज, एकदम पिसफुल रहेछ यहाँ चाहिँ। हामी दुइटैको फर्स्ट टाइम। एकछिन भेट्छ मान्छे।
फ्याम अनि अहिले चाहिँ अब हामी पूजाहरू गरेर चाहिँ अब निस्किन पर्ने हुन्छ।
साथीले हौ
यहाँ छ चाबी, यहाँ छ।
के खसाल्यो भने पिर लाउँछ यार।
तिम्रो जस्तो ढङ्ग छ के अरे?
के हो र अस्ति क्या टाउको
कहिले टाउको त्यो त भाइ त्यो दिन त मलाई हाम्रो ट्राफिक दिदीले ल्याङ गरेर हो कसम न, नत्र कहाँ त्यस्तो हुने थिएन।
के किनेर लान्छ छैन अहिले
केही पनि छैन लानु पर्ने अहिले, किन र
ब्याग निकाल्छु भनेर कि नत्र।
अहिले अब गाइज अब हामी चिया ऊ हबमा अब के अरे त्यो उमा चिया खान जान्छ हामी।
यो अड्काउने कुरा छैन यहाँ।
छैन छैन, डिक्कीमा हाल त्यसलाई,
को चाक मम्मी हुन्छ।
त्यसलाई उता राख्नु, उतापट्टि यो पूजा गरेको ठाउँ हो क्या। यहाँ यो तालाहरू यहाँ चाहिँ ऊहरू क्या, ऊहरूको लागि हो। तात्या खै यसो एउटा सर पुस्यौँ यहाँ डेन्जर तातो छ यार यो यार। अब जस फर्स्ट टाइम यहाँ आयौँ, एकदम पिसफुल पनि लाग्यो है, एकदम आनन्द। जस भाइले खतरा भिडियो बनाइदियो, thank you so much भाइ।
म चलाऊँ?
के अरे कहाँ सिधै माथि चढाइदिने हो?
म चलाऊँ? हाम्रो जस्तो रहेछ कि चलाइदिउँ।
ल समाउ, ल क्यामेरा समाउ।
ल आज हाम्रो उत्तम दालाई फेरि एकदम राम्रो देखेको छ।
गाइज कता कता डर लाग्छ बुढीले म चलाम भन्दाखेरि त कता कता कसम गाइज अनेस्टली भन्नुपर्दाखेरि एकदम कस्तो त्यो डर लागेको जस्तो फिल हुन्छ मलाई चाहिँ होइन।
मैले चलाउँछु भन्दा किन डराउने हो र?
होइन
मैले चलाएर पुऱ्याइदिन्छु अनि बुढाले यस्तो भने चाहिँ आफूलाई सिक्न मन लाउँछ त नि, लाउँदैन नि त।
कहाँ प्लिज मैले तिमीलाई सिक सिक बारम्बार भन्छु मैले तिमीलाई।
देख्नुभयो त नि, सिकेको त हो नि। सिक्दाखेरि तिमीलाई त कहिले नै आउँदैन भयो नसिक भन्ने। अझै
भेट्ला फेरि जे नि भेट्दैन बस्नु
त्यस्तो भनिदिएपछि ए सरी ल, मेरो रातो तपाईँको सर्टमा लाएन लाएन के लाएन।
कसम। Bye bye.
Bye bye.
यस एकदमै मेरो
ल हामी जायौँ। त्यही हो गाइज, अब हामी घर जान लाग्यो। उत्तम दाइले जे पनि भन्नुहुन्छ त्यही, मलाई यस्तो चलाउन आउँदैन भनेर म बोल्छु त।
के भने मैले भन्छ ल खै ले म समाउँछु क्या, ए पागलले म समाउँछु।
हो भाइको साथी नै। त्यही हो गाइज, अब हामी जान्छौँ। अब पहिला चाहिँ चिया चपाउनेमा जाने भनेर सोचेको, अब चिया चपाउनेमा हुन्छ कि घरतिर हुन्छ त्यो थाहा छैन। हुन्छ चिया चपाउनु हामी बेबी, चिया चपाउन मन लाग्यो कि एकचोटि।
हुन्छ यसो।
अस्तिदेखि आएको क्यान्सल क्यान्सल, मतलब कहिले प्याक हुने कहिले चिया चपाउने कप भ्याइएको त्यस्तो मात्रै भएको भएर चाहिँ हामी गएको थिएनौँ। अब चाहिँ जान्छौँ। त्यही हो, अब हामी यहाँ फर्स्ट टाइम आएको थियो मङ्गला देवी मन्दिरमा चाहिँ। एकदम अब हाम्रो भाकल चाहिँ थिएन, हाम्रो त्यस दर्शन मात्रै थियो। दर्शन गऱ्यौँ। अब हामीले केही भाकल पनि माग्यौँ होला, बाबुले नै माग्नु भयो होला, मैले नै मागेँ होला। त्यो अब आफ्नो मनलाई थाहा छ, यदि पुरा भयो भने फेरि आउनेछु भनेर बाचा गरेको छु। त्यही हो, अब हामी चिया चपाउनेमा गएर भेट्छौँ। Bye bye.
हामी मन्दिर गएर आएपछि चाहिँ अनि हामी चाहिँ अब यहाँ चिया खान आएको छौँ। यहाँ बगरमा चाहिँ चिया चपाउमा तिम्रो सपना रहर होइन यहाँ आउने।
चिया चपाउन कस्तो Sapna
I mean सपना भन्दा पनि जस हामी चाहिँ यहाँ पहिलेदेखि नै आउन खोजिरहेको थियौँ, तर हुन्छ नि जस अब टाइमिङहरू मिलेको थिएन। अनि आज चाहिँ झ्याप्पै अब हुन्छ नि अब ठ्याक्क बाटो नि यही पऱ्यो नि त, अनि जाँदै आउँदै अनि त्यही भएर चाहिँ आउँदाखेरि चाहिँ टक्क यहाँ चिया चपाउमा चाहिँ आएर जस अहिलेको पोखराको एकदम भाइरल हो है, पोखराको भाइरल है।
बाहिर। हामी कतिचोटि आएको, कहिले ठाउँ नहुने, कहिले कप भ्याएको हुने, त्यसरी फर्क्यौँ कि। अनि आज चाहिँ जाम भएर आएको।
अनि त्यही नै होला, हजुरहरू पोखराबाट हुनुहुन्छ नि यहाँ आइदिनु होला।
त्यतिखेर
अहिले चाहिँ हाम्रो चिया चपाउको चाहिँ चिया आइसकेको छ। कुन कुन फ्लेभरहरू यो चाहिँ भनिदिनु त हो?
यो चक्लेट र भेनिला।
ल के तपाईँलाई भिडियोमा देखाउन मिल्छ भ्लगमा? ए हो, हुन्छ हुन्छ, हस् ल के भन्नुहोस्। अनि हाम्रो चाहिँ यो चाहिँ चक्लेट फ्लेभर र भेनिला फ्लेभर चाहिँ चक्लेट चिया आइसकेको छ। चिया चपाउमा चाहिँ कहाँबाट आएको मिस? ओइ चियर्स। अब ल है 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 मिठो लाग्यो। अनि अहिले चाहिँ हाम्रो चाहिँ टक्क लाएर चाहिँ बिहानको ब्रेकफास्ट
10 बजे कसले खान्छ? करेन्ट चल्छ, मैले खान्छु।
10 बजे, 10 10:30 बजे चाहिँ स्टिम करेन्ट चाउचाउ ससेज विथ अन्डा मुछ है। खै अब म नि खानु पऱ्यो नि, अब बिहान बिहान भयो भने दबाउनु त पऱ्यो, भरे भइसक्यो है। नआएको यहाँ त
गर्मी भयो।
भाटभटेनीमा छौँ। अनि भाटभटेनीमा आएर चाहिँ यति धेरै चक्लेट कसको लागि यो बेस?
मेरो लागि बाबुको बर्थडेको लागि तयारी हो।
आमामा आमामा, अहिलेदेखि नै यति धेरै मेरो लागि तयारी गरेछौ तिमीले? किन त नि यति धेरै मेरो लागि?
अब कति दिन छ त?
ए ए
एक हप्ता जम्मा जम्मा एक हप्ता।
आमामा, मेरो बुढी यस्तो टु मच एक्साइटेड छ।
खै चापी
यहाँ छ गाइज, हेर्नु न स्कुटर डेन्जर फोहोर छ यार, यो धुला
फेरि झोला किन नकिन्नु भएको होला भन्छ, झोला भाटभटेनीको धेरै भएर नकिनेको।
धेरै भएर फेरि महँगो पनि छ नि त फेरि, अनि त्यही भएर नि अब यहाँको फेरि महँगो, फेरि डिकीमा त्यहाँ हालेर फेरि पक्लेला फेरि यार
गएर फुपू हाल्नु नि घरमा।
है। ल हेलो गाइज, अनि अहिले चाहिँ बल्ल हामी घर आइपुगेको। अहिलेको टाइम हेर्न सक्नुहुन्छ हजुरले, 1:20 गइसकेको छ।
चक्लेट सबै जापान पठाउने चक्लेट यहीँ पक्लेर कस्तो भयो, जापान पठाउने चक्लेट।
कसलाई कसको र खाएको छ चक्लेट?
अब हामी जाँदैछौँ नि त जापान। नौजर झिकेर खाइदिनु।
सो गाइज, अनि अब चाहिँ टक्क लाएर चाहिँ भर्खरै घर आइपुगेको है। बिहानको पेन केक के छ आजको होइन नखानु भन्ने नि। सो अनि अहिले चाहिँ हामी घर आइपुग्यौँ गाइज है। अब एकछिन रेस्ट गर्छौँ गाइज। अनि सो गाइज, अनि अहिले चाहिँ अब नानीलाई टिका लगाइदिनु लागेको मैले है। अब
मन्दिरमा लाउनु पर्ने थियो तर फेरि
तर फेरि घरमै फेरि पैसा पनि दिनुपर्छ फेरि, यसलाई तनाव छ यार।
सानोले हुँदैन, हात्ती चाहिन्छ।
तिमी त अनि
के हो यो
के भन्छ भेडा
हिमाल सगरमाथा, ए होइन
गणेश
भेडा त्यो होइन चितुवा, हिउँ
माछा पुछ्रे,
पछाडिपट्टि हेर त्यस्तो जे जे चितुवा
चितुवा हो क्या, चितुवा।
ए चित्यो
अहिलेसम्म थाहा छैन। उत्तमलाई देख्नुभयो नि
त्यो अब सगरमाथा त सबैमा हुन्छ नि।
अँ नेपाल ब्यान्ड भएपछि
एउटा ध्वजा प्रसाद पनि दिनु पऱ्यो नि मेरो बुढीलाई। यो रातो चाहिँ म लगाउँछु।
तिम्रो मन त चक्को के हो यो मन सानो छ भनेर टिका लगाउनु पऱ्यो। अब टिका लगाएपछि
मेरो बुढीलाई के गर्ने,
पिम्पल आएको ए टक्कै देखायो पिम्पल।
कुन यो अघि यो पिम्पल आएको यो यस्तै हो, सबैले आँखा लगाएपछि
पिम्पल पऱ्यो ठ्याक्क देखायो।
प्रसाद सहित मेरो बुढीलाई आज मलाई देखाउनु न, प्रसाद सहित मेरो बुढीलाई आज पैसा सहित आज पैसा दिन्छु म मेरो टिका लगाएर है।
को हो र तिमी?
बेबी नरम लुगामा पोखिन्छ, अलग्ग लगाइदेऊ। ए त्यसो होइन कि, त्यस्तो होइन, हो एक ट्याप मात्रै गरिदेऊ है, एक ट्यापमा एक 10वटा आँसु दिनु, खालि तल गरेर मुखमा हालिदियो जस्तो गर्नु।
ऊ छैन ल है, ल ल मेरो बुढीले अब एकदम एकदम फलाकेर दिन्छ गाइस है। ल मेरो बुढीले आँटेको चाहेको सबै कुराहरू पुरा होस्। ओइ टिका लगाउन माथि मेरो बुढीले मलाई सधैँभरि यसरी माया गरून् है। पख पख ल अझ लगाइदिनु पख न, बाहना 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 बाहना।
बेबी लुगामा छिटो पोख्छ कि लुगामा त्यो छर्किने काम नगर।
अनि टक्क लाएर अब यसरी नै अब हुन्छ नि यहाँ सधैँ खुसी सुखी एकदम त्यो है देख्न पाऊँ। अब चाँडै नै अब खुसीको कुरा,
टी सर्ट अलि मिलाउ त सबिना,
हजुर
अब चाँडै नै खुसीको कुरा केही,
टी सर्ट मिलाउ त, यस्तो गर त।
अब चाँडै नै खुसीको कुरा केही सुन्न पाऊँ अब है है।
खुसीको कुरा देखिरहेको छ त्यो भिडियोमा देखिरहेछ।
ल ल अब के आज त फेरि आज त my
नमस्ते
हो कि
God.
ढोकदिया।
उठाउन सक्दैन फेरि भाग।
ल ल
ल आफै टिका लाउँदैन तिमी?
सो गाइज म लाउँछु। सो गाइज यस्तै थियो त।
अरे यार
तपाईँले 2 मिनट क्याममा समाउँदा हात गले भन्नुहुन्छ के गर्नु त्यो
लाउनु भाउजू, ल तपाईँलाई लगाइदिन्छु भाउजू, मैले लगाइदिनु हुन्छ होला।
हुन्छ। अनि अब त्यही नै हो गाइज है, टक्क घरमा आइरहेको छ। अब खानासाना पनि खान पनि हुन्छ। मैले यो भ्लग फेरि आजै हाल्छु, मैले डेली नै हाल्ने गर्छु भ्लगहरू। अलिकति मेरो एकदम रस टाइमिङ भएको कारणले गर्दाखेरि अब त्यति साह्रै प्रफिट दिन पाएको छैन भ्लग।
के हो?
टिभी सिभी लाउने काम नगर्नु होला। हिजो टिभीले गर्दा कम्ती
आफै भएन के?
तलका पिटे मलाई हिजो टिभीले गर्दा गाइज मलाई हिजो टिभीले यस्तो औडा गर्दै मलाई हिजो टिभीले गाइज होइन कुरै छोडिदिने यार।
ए अफ भएन के लाउन?
त्यही टिभीले गर्दा भ्लग अपलोड गरेको भ्लग पनि फेरि डिलिट गरेर फालेर
खोल्नु निकाल्नु न
खाने त हो नि।
भाउजूलाई के भन्छ अरे, बाँकी दिन त आउँदैन, सबै भगवान्ले रक्षा गरून्।
तल भँदैन देख्न पाऊँ अब।
भदैको त होइन, अहिले भर्खर त चाहिए छैन मलाई, भदैलाई ठिक छ, भदैलाई त अब साथी मैले दिने होला।
अहिले नबनाऊ, भोलिदेखि छिटो छिटो दिउँ।
त्यही होला, भाउजू मलाई धेरै माया गर्नु ल।
आथा
ला भिडियो नभएर रहेछ
केही छैन, भिडियोको लागि टिका लगाएको होइन नि त। ल
स्याउरे बाट नमस्ते।
औ सरी भगवान्,
घाँटीमा पनि भेट्दैन रहेछ।
किन त्यो कपालबाट गरेर।
ओहो
ल गाइज है अब टिका अब म नि लाउँछु, अब एकछिनमा म टिका म नि लाउँछु।
रहेछ क्या भाउजूहरू
ल टिका म नि लाउँछु सानो, लगाइदिएँ।
अब म लगाइदिन्छु। भगवान्को टिका त के हुन्छ, केही नै हुन्न, मैले लगाइदिएँ
के जो भनेको
पर्दैन।
त्यो त आजको दिन त पर्छ क्या नाच्न।
आज के हो, ल हातमा गरे नि हुन्छ।
आजको दिन के भन्दा नि अब
भगवान्को टिका लगाएर के खुट्टामा छ नि अरू।
ल मेरो बुढालाई आँटेको सबै कुराहरू पुरा होस्।
भाउजू क्या सुहाइदिनु त नि
अनि हरेस कहिले नखानु, नआत्तिनु, धेरै नरुनु।
आछ दुईजना आछ।
भाइ निधार खुम्च्यो के। अनि मेरो बाबुलाई, मेरो बुढालाई मैले सधैँ यस्तै माया गरिरहन पाऊ।
तिनवटा भयो, अब तिनवटा भयो गर्ने, तिनवटा भयो।
अब एक ट्याप छ, असम दुई ट्याप भएको बो बेबी।
ए भगवान,
ल त 7 ट्याप लगाइदिन्छु, 4 ट्याप भयो त्यसो भए।
भिडियो हेरौँ।
मेरो मायालाई सधैँ यसरी नै हाँसी खुसी देख्न पाऊँ। बर्थडे 4 ट्याप भयो है।
तेरो त लुगा बिग्रिने, मेरो लुगा नबिग्रिनु हुन्छ।
ए ल ल यसो गर्छु ल, म पुज्नु 4 ट्याप भयो के।
त्यो त केही नै हुँदैन, पिङ गरेर मात्रै केही नै हुँदैन के।
पागल जस्तो झर
सबै रक्षा गर्छु मेरो।
तैँले टिके लाएर तैँले मलाई प्याक हान्दा
लाछु के लाछु,
तैँले पिटान्छु रे।
कस्तो तपाईँ कस्तो लाग्छ? 4 चोटि भयो कि बेबी? अब एकचोटि लगाइदिन्छु, दसैँको टिका लगाइदिन्छु कि, दसैँको टिका लगाइदिन्छु।
जा म लाउँछु त टिका, जा जा। पागल जस्तो साइको जस्तो यार, झ्याउला नि गाई औडा छ भने यार। सिंह तैर नमत
दसैँको के भयो ल?
तँलाई पनि त्यसरी
दसैँको
जिसिङ्ग अब झ्याउला
राम देखि त टिका लगाइ पुरो
ल तेरो लाइन छैन साइको जस्तो
पुछिदिन्छ बेबी यो।
खै त हँसाउँदै साइको सबै लुगा बिग्रिन अनि तेरो त लुगा बिग्रिने मेरो नबिग्रिनु हुन्छ र गाई जस्तो साला बौले जस्तो है जा दादालाई
हातमा लाग्यो।
शान्त भएन यति भएपछि।
कहाँबाट त्यो गरेर लगाइदिन्छु। उता फर्क ल बेबी को रो खाएन।
किन हाँस्छ नि अनि हेर धराको नि
ए दादा के जिस्का दुखाएर लाउनु पर्छ नि बल्ल।
यस्तो गर्नु हुँदैन फेरि।
ए
तँलाई पिडिन्छ हुँदैन हेर त्यो टाइट नगर।
छोरा बाँध्ने मिलेन, टाइप गरे छैन के राजा। ल यसो ए जिस्किनु अब जिस्किनु पर्छ।
के
2500को कुर्तालाई अहिले धेरै एकछिनमा बिगार्नु नखोज्नु है। अब त्यो फ्रीमा आएको कोट पाइन्ट
ल सो गाइस त्यो एउटा फेरिमा तैँले देखाएको छु यो खालास छोरी सय 50 त खाना पऱ्यो। ल मन्दिर गएर
दसैँ आएको।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ उत्तम दाई।
हो ल गाइस है भ्लग हानिदिउँ।
एन्डिङ हानिदिनु।
ल गाइस अब चाहिँ भ्लग मैले इन्डिङ हानिदिन्छु ल, एकदमै थाकेको छ, अब रेस्ट गर्छु। रेस्ट बाहिर बजाउने कामहरू छ। सो गाइस अनि त्यही नै हो ल आजको भिडियो चाहिँ अब यस्तै थियो है। मन्दिर गएर आयो, एकदमै एकदम एकदम रमाइलो पनि यो।
कपाल माथि गरेर देखाउ न, कपाल माथि गरेर देखाउ न।
मैले दसैँ आँखा हेरेर।
हेलो भानु बहिनी, मेरो भानु बहिनी गाइस सिङ्गल हो है ल, कोही कोही चाहनुहुन्छ भने प्लिज है मलाई सम्पर्क गर्न, मलाई एउटा यो दिनुपर्छ ल गाइस। अब त्यही नै थियो टिका एकदमै आज एकदम ओभर भयो नानीले ओभर। आज म टिका सिका फाल्छु, अब के फाल्ने भयो
कता टिका फाल्ने होला?
तपाईँ भन्नु त यसरी बस्नु त बस्नु हेरौँ ल, नाटक देखाएर हुन्छ अझ।
बसेछु त, बसेछु।
ल गाइस है यति नै थियो आजको भ्लगहरू चाहिँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइस च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर छोटो मिठो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। यति भन्दै हाम्रो आजको भ्लग चाहिँ यतै एन्ड गर्न चाहन्छु। So thanks for watching this video. तपाईँलाई हाम्रो आजको भिडियो के कस्तो लाग्छ मन पऱ्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोलाई नबिताउन चाहन्छु। धन्यवाद, टाटा बाई। भएन क्या यति भन्दा आजको भ्लगहरू यतै एन्ड गर्न चाहन्छु। So thanks for watching this video. तपाईँलाई हाम्रो आज भिडियो के कस्तो लाग्छ मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नुलाई पनि बिदा हुन चाहन्छु। धन्यवाद, tata, bye bye, love you everyone.